ल खोइ मिडियाले
दर्शक महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु। ह्याप्पी होली, खुसीले होली मनाऊ है साथीहरू। जबरजस्तीले कसैले पनि होली नमनाऊ साथीहरू भन्न चाहन्छु है। ह्याप्पी होली साथीहरू, ह्याप्पी है, ह्याप्पी होली। जोरपाटी चोक भनेर यो चिन्न सकिन्छ साथीहरू। यो जोरपाटी चोकको दृश्य हजुरहरूमाझ देखाइरहेको छु। ल जोरपाटी है त, यो जोरपाटी चोक बौद्ध जोरपाटी भनेर यो चोकलाई चिन्न सकिन्छ भने तपाईँहरूलाई यो जोरपाटी चोकको दृश्यहरू देखाइराखेको छु त साथीहरू। यस्तै छ जोरपाटी चोकहरूको दृश्यहरू। ए हेर्नु त घरको अनि तपाईँहरूमा देखाइरहेको छु जोरपाटी चोकको दृश्यहरू। अनि यो जोरपाटी चोकको यो माथिको देखेको त बत्ती है साथीहरू। यो बत्तीले नि गर्दाखेरि यो चोकलाई झिलिमिली पारिराखेको छ। यो बत्तीको दृश्य तपाईँहरूमाझ देखायो भने यो जोरपाटी चोक है त। यस्तै छ बौद्ध जोरपाटी, नारायणटार जोरपाटी ओह्रालो। यताको दृश्य भनेको जोरपाटी ओह्रालो साथीहरू। यता हुँदै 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 है थली, कर्माखेल, तिनरेनी, चाखु हुँदै मेलम्ची जाने रोड है। यो जोरपाटी ओह्रालो भनेर चिन्न सकिन्छ। अनि यताबाट हुँदै हुँदै त बौद्ध चाबेल जाने दृश्य यो जोरपाटी चोकको पिटो। अनि यसै हुँदै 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 बौद्ध जोरपाटीको बौद्ध जानेको दृश्य भने यतादेखिको रोड, यताको रोड भनेको त यो सुन्दरी जल र बागमती शिर है, सुन्दरी जल भन्छ भने बागमती शिरको जाने बाटो यो। हेर्नुहोस् है, यताबाट मेडिकल कलेज र सुन्दरी जल जाने बाटो यो सुन्दरी जल जाँदै गरेको बसहरू गाडी साथीहरू यस्तो छ है। बौद्ध जोरपाटी भएर यो चिन्न सकिन्छ साथीहरू। यस्तै छ है त। अहिले भनेको 9 बजेको समयको भिडियो हजुरहरूमा देखाइराखेको छु साथीहरू। यो रातको 9 बजेको छ है। यस्तै छ जोरपाटी चोकको दृश्यहरू। ल बाई बाई साथीहरू। विशेष नदी भनेको त यही हो है साथीहरू, साली नदी। यो दृश्य तपाईँहरूमा देखाइरहेको छु साथीहरू। यस्तो है यो साली नदी दृश्य। अनि यस्तो छ सब सुइमिङ गरिराखेको अवस्था छ साथीहरू। साली नदीको दृश्य तपाईँहरूमा देखाइराखेको छु साथीहरू। अवस्था यस्तो छ है। भिडभाडमा छ साली नदीको दृश्य।
ഞാനിരുന്ന് കായില്ല വந்த മുത്തമ്മ കാലകട്ടി വെച്ചപ്പോ കരി പിടിച്ച തത്തമ്മ ഞാനിരുന്ന് കായില്ല.
हेर्नु त साथीहरू यस्तै छ है। बाइकहरू पनि पार्किङ गर्ने पनि ठाउँ हुँदैन। पार्किङ गरेको ठाउँमा पनि यसरी यो आवश्यक त होइन होला। यो यति यति माथि राख्दाखेरि त खासै यो लक नलगाउँदा पनि हुन्थ्यो जस्तो लाग्छ होइन। अब साह्रै नै यसरी ज्यादती गर्नु त नहुने नि हो साथीहरू। यस्तो छ पार्किङ गरेर यसरी कतै काम नहुँदाखेरि त हिँड्ने बाटो पनि यत्रो फराकिलो छ भने पनि यत्रो फराकिलो हिसाबले राख्दाखेरि पनि यसरी चाबीहरू त लगाउनु नहुने हो साथीहरू। यसो यसो नै होइन राखेको ठाउँमा सबै बाइकहरू चाबीको अवस्था छ अनि यसरी यो साह्रै ज्यादती नै जस्तो लाग्छ है साथीहरू। गाडी यहाँ हेर्नु अब सानो
सानो काम परेको हुन्छ जनतालाई होइन। अब सानो सानो कामको उमा पनि राख्नुपर्ने नहुने हो नि त। यसरी चाबी लगाइदिँदाखेरि कति पीडा हुन्छ होइन त। अहिलेको आर्थिक मन्दीको कारणले गर्दाखेरि 100-500 कमाउनु कति गाह्रो हुन्छ, चिठाले यो कति परेको होइन त। त्यसो गर्दा नहुने नि है साथीहरू। हेर्नु यता पनि चाबी लगाइरहेको अवस्था छ। यस्तो गर्दाखेरि त जसलाई पनि दुःख लाग्ने नै हुन्छ नि है साथीहरू। र अनि यता लफाहरू सबै चाबी लगाइरहेको अवस्था। अनि यस्तो ज्यादती ट्राफिक प्रहरीले नगर्दैदेखि हुने जस्तो लाग्छ होइन।
न्यु रोड विशाल बजार भनेर चिन्न सकिन्छ है साथीहरू। यो न्यु रोड विशाल बजारको दृश्य हजुरहरूमा देखाइरहेको छु साथीहरू हो। अनि यो विशाल बजारको दृश्य, यो विषयमा पनि धेरै लफडा परेको ठाउँ यही हो है, विशाल बजार न्यु रोड भनेर यो चिन्न सकिन्छ।
तो फिर हम भी अपने जमीर के खिलाफ नहीं जा सकते, चाहे वो अदालत हो या जंग का मैदान।